साथीहरूसँग घुम्न निस्केको त्यही बेला खिचेको फोटोहरू हो।
अनि सधैँ यसरी मुड अफ गरेर काम चल्छ त साया? म त तिम्रो मुड अन भएको हेर्न चाहन्छु।
मुड अन बनाउने चिज नेपालमै छोडेर आएको छु।
यसरी नसोच न। तिमी जहाँ छौ म त्यहीँ छु, म जहाँ छु तिमी यहीँ छौ मसँगै। अहिले पनि त तिमी यहीँ छौ मसँगै, मेरो अँगालोमा।
कति कुरा बनाउन आउँछ है तिमीलाई।
अनि यो कुरा बनाएको हो त साया? यो त मेरो मनको आवाज हो नि।
हो।
अनि यो 20 दिनमा को को बनाएको नयाँ साथीहरू सुनाउन नयाँ।
छन् थुप्रै, मराला भइहाल्यो, केबी छ, अर्को एउटा नयाँ साथी छ स्टेफनी भन्ने, थुप्रै छन् साथीहरू। जति साथी बनाए पनि के गर्ने, जतिखेर पनि तिम्रो मात्रै याद आउँछ।
मैले पनि जहिले तिमीलाई मात्रै सम्झिरहेको छु साया। I miss you.
I miss you so much. तिमीले चाहिँ को को साथी बनायो त धनगढीमा भन न?
मेरो त साथी भने पनि स्टाफ भने पनि त्यही त हो अफिसको सब। मधुसूदन सर, रामप्रीत, उपेन्द्र, अर्को छ एउटा बलबहादुर। मैले मायाले उसलाई छोटु भनेर बोलाउँछु। साह्रै मिठो खाना बनाएर खुवाउँछ त्यसले मलाई। अनि साया, मैले भनेको थिएँ नि तिमीलाई अस्ति क्या, त्यो एउटा सुस्मिता, यति लजाउँछ हेर, यति लजाउँछ नि त्यो केटी। अब मसित मात्रै हो कि अफिसमा सबैसित त्यो त मलाई थाहा छैन, तर कसम भने यस्तो लजाउने केटी त मैले अहिलेसम्म देखेको थिइनँ यार।
ए सुस्मिता, अनि म नर्वे हुने बेलासम्म चाहिँ सुस्मिताबाट काम चलाउ न त।
चलाइदिनु त।
अँ चलाउ चलाउ, मर्न मन छ भने। के हे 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 सोच्ने पनि होइन त्यहाँ।
ए तिमी जिस्किँदा चाहिँ के पनि नहुने, म जिस्किँदा चाहिँ तिमी रिसाइहाल्ने। तिमी ढुक्क हुन साया, तिमी बाहेक अरू त म सोच्न पनि सक्दिनँ।
कति गफ दिन आएको।
तिमीबाटै सिकेको त हो।
जोबाट सिकेको उसैलाई गफ दिने भइसक्यो तिमी।
भइएछ त नि।
ल अति मेरो थुप्रै असाइनमेन्ट्स कम्प्लिट गर्नुपर्ने छ, म लाइब्रेरी जानुपर्छ। ल बाई, पछि कुरा गर्छु।